अशोक एउटा मध्यमवर्गीय परिवारमा हुर्कँदै गरेको केटा, उमेरमा भर्खरै 15 पुगेर 16 लागेको। ऊ कक्षा 10 को परीक्षाको तयारी गरिरहेको थियो। उसको घरमा एकजना बहिनी, दिदी, आमा र बाबा थिए। बाबा मेकानिक्सको काम गर्नुहुन्थ्यो र घरको गुजारा गर्नुहुन्थ्यो। आमालाई धेरै वर्षदेखि बाथको रोगको कारण निकै कमजोर हुनुहुन्थ्यो। घरको काम पनि मजाले गर्न सक्नुहुँदैन थियो। हुन त अशोकको एकजना दाई पनि थिए। बाबाले दाईलाई पढ्नको लागि भनेर जग्गा धितो राखेर जर्मनी पठाउनु भएको थियो। तर विडम्बना, दाईको गएको एक वर्ष पनि नबित्दै जर्मनीमै दुर्घटनामा परेर मृत्यु भयो। गरेको लगानी त डुब्यो नै, त्यसमाथि अशोकको बुबालाई छोराछोरीको भविष्यको चिन्ता पर्न थाल्यो। जसोतसो पढाई लेखाई गराउँदै थिए। अशोकको दिदी पनि 12 सकेर एउटा सहकारीमा काम गर्न थालेकी थिइन्। त्यसले पनि परिवारमा निकै सहयोग पुर्याइरहेको थियो। अशोकको पढाइ ठिकै थियो, जेनतेन पास हुन्थ्यो। तर उसको व्यवहार अरूको भन्दा फरक थियो। घरमा खासै बस्दैन थियो। उसलाई बाहिर साथीभाइसँग घुम्नमै मजा लाग्थ्यो। घरमा पनि उमेर नै त्यस्तै हो भनेर कसैले त्यति गाली पनि गर्दैन थिए। दिनहरू यसै गरी बित्दै थिए। थाहा छैन अशोक कसको सङ्गतको कारण बिग्रदै थियो। उसको साथीहरूको सिको गर्न थालेको थियो। कति साथीहरूको आर्थिक अवस्था निकै बलियो थियो, राम्रो थियो। त्यसकारण उनीहरूको इच्छा चाहना सबै पूरा हुन्थ्यो। तर अशोकको अवस्था त्यस्तो थिएन। आफ्नो अवस्था नै नबुझिकनै ऊ धेरै कुराको खोजी गर्न थालेको थियो। किशोरावस्थाको असर भन्ने कि के भन्ने, ऊ दिनकै घरमा बाइकको डिमान्ड गर्थ्यो। कक्षा 10 को अन्तिम परीक्षा चलिरहेको थियो। उसले घरमा सदा झैं घुर्काइरहेको थियो। उसले भनेको थियो कि परीक्षाको अन्तिम दिन यदि उसले बाइक पाएन भने ऊ घर छोडेर हिँड्नेछ। परिवारमा ठूलो दाइलाई गुमाएको पीर त छँदै थियो, त्यसमाथि पनि अशोकको घुर्काई। अझ अशोकले त घरको सबै सम्पत्ति दाइले डुबाएर मर्ने अनि मलाई चाहिँ के पनि नदिने भनेर सम्म पनि भन्थ्यो। बाबा, आमा, दिदी एकदमै दुखी थिए उसको व्यवहारबाट। एक दिन बिहानै अशोकले आफ्नी आमालाई भन्यो, आमा, चाहे जेसुकै होस्, चाहे घर बेच्नु जे गर्नु, तर मलाई आज बेलुकासम्म जसरी पनि बाइक चाहिन्छ। मेरो साथीहरूको अगाडि कति बेइज्जत भइसक्यो। आज मैले जसरी पनि बाइक त लैजानै पर्छ। त्यही भएर बाइक ठिक्क पारेर राख्नु। उसकी आमा आँखाभरि आँसु लिएर खाना थालीमा पस्किँदै थिइन्। अशोकले खानाको थालीलाई खुट्टाले पर सारेर निस्कियो। दिदी चुलोको अर्को कुनामा बसेर रुँदै थिइन्। बाबा बिहानै काममा निस्किसकेका थिए। आमालाई सम्झाउँदै अशोककी दिदीले भनिन्, आमा, मैले अफिसमा एक वर्षको लागि मेरो तलब काटिने गरेर ऋणको लागि निवेदन दिएकी छु। सायद आज दिन्छ होला। पैसा मिल्ने बित्तिकै म र बाबा गएर भाइको लागि बाइक लिनेछौँ। त्यो त ठिक छ छोरी, तर तेरो तलब सबै ऋण तिर्न थाल्यो भने यिनीहरूको स्कुलको फी कसरी तिर्ने? आमा रुँदै भन्दै थिइन्। आफ्नी आमाको आँसु पुछ्दै दिदीले भनिन्, चिन्ता नलिनु न आमा, म ओभर टाइम गर्छु अनि यिनीहरूको फी तिर्न पुग्ने पैसा जोगाउँछु। अब जसरी पनि यसलाई त हामीले खुसी बनाउनै पर्यो नि। हाम्रो लागि भाइको खुसी नै ठूलो खुसी हो। त्यसैले तपाईँ केही पनि चिन्ता नलिनु, खाना खानु आमा, म चाहिँ अफिस हिँडेँ। यति भनेर उनी अफिस हिँडिन्। आमाको आँखा अझै रसिला थिए। आफ्नो फरियाको फेरले आँसु पुछ्दै छोराले लात हानेको खानाको थाल सारेर उनी आँसुले मुछेर खान थालिन्। उता अशोक दङ्ग थियो। आफ्नो साथीहरूसँग एकदमै सानोसँग कुरा गरिरहेको थियो। आज त बाइक आउँछ अनि हामी यहाँ जाने त्यहाँ जाने प्लानिङ चल्दै थियो उसको साथीसँग। परीक्षाको लागि घन्टी लाग्यो। त्यो दिन व्यवहारिक शिक्षा विषयको मौखिक परीक्षा थियो। उसको अगाडि प्रश्न राखिएको थियो। प्रश्नको जवाफ लेखिसकेर उसले अगाडि गएर प्रस्तुत गर्नुपर्ने थियो। ऊ प्रत्येक प्रश्नको जवाफ दिँदै थियो। पहिलो प्रश्न थियो उसको परिवारको सदस्यको बारेमा। उसले खुबै ठिटले सबैको नाम पेसा लेख्न थाल्यो। अर्को प्रश्न थियो उसको घरको मनपर्ने सदस्य र उहाँको बारेमा मनपर्ने कुराहरू। उसले आफ्नो परिवारको प्रत्येक सदस्यको मनपर्ने एउटा एउटा कुरा लेख्यो। उसलाई सबैले एकदमै माया गर्नुहुन्थ्यो, त्यसैले उसले सबैको बारेमा लेख्यो। यति लेख्दा लेख्दै उसको मनमा अनेक कुरा खेलिरहेका थिए। अर्को प्रश्न थियो उसले परिवारको लागि के के गरेको छ, उसको व्यवहार कस्तो छ घरमा। यो प्रश्नको जवाफ ऊ सोच्न थाल्यो।
केही ठम्म्याउन नसकेपछि ऊ अर्को प्रश्नतर्फ अगाडि बढ्यो। अर्को प्रश्न थियो, ऊ परीक्षामा फेल हुन्छ कि नै, पढाइ कस्तो छ? उसले आफू फेल भएको विषयहरू सम्झियो, मन खिन्न बनाएर त्यसको जवाफ लेख्यो। उसको मन भारी भइसकेको थियो। ऊ अर्को प्रश्नको जवाफ लेख्न थाल्यो, तर उसको आँखाबाट आँसु खस्न थाले। ऊ लेख्न नसक्ने भएको थियो। प्रश्न थियो, तपाईले नराम्रो काम गरेको बेलामा अनि परीक्षामा फेल हुँदा घरमा के गर्नुहुन्छ? अशोक एकदमै रुन थाल्यो। कक्षाका सबै उसको मजाक उडाउन थालिसकेका थिए। उसले कक्षाको सरलाई आफूले लेखिसकेको बतायो र सरसँग माफी माग्यो। उसले आफ्नो सबै कुरा सुनायो र केही दिनदेखि घरमा भएको कुरा पनि बतायो सरलाई। त्यसपछि आँखाको आँसु पुछ्दै ऊ कक्षाबाट निस्कियो। ऊ घरमा गएर माफी माग्नेवाला थियो, तर स्कुलको गेटमा उसको दिदी र बाबा बाइक लिएर बस्नु भएको थियो। बाबा र दिदीलाई देखेर ऊ आफूलाई रोक्न सकेन। दिदीले खुसी हुँदै भनिन्, बाबु हेर त बाइक, नयाँ बाइक किन्न पैसा पुगेन, त्यसैले बाबाले चिनेको ग्यारेजबाट सेकेन्ड ह्यान्ड बाइक लिएर आउनुभयो, तर हेर्न कस्तो नयाँ जस्तो छ है। उसले हत्तपत्त दिदीको हातको बाइकको चाबी लिएर बाबाको हातमा राख्दै भन्यो, बाबा मलाई माफ गर्नुहोस्, मैले एकहोरो जिद्दी गरेर तपाईहरूलाई कति दुःख दिएँ, घरमा कति धेरै समस्या छ, तर पनि म कति जिद्दी भएँ, मलाई माफ गरिदिनु। दिदी मलाई माफ गरिदे, मैले धेरै रुवाएँ सबैलाई, मलाई यो बाइक चाहिँदैन, यो फिर्ता गरिदिनु, बरु म पनि भोलिबाट बिदाभरि बाबासँग काम सिक्छु, अब त म पनि सहयोग गर्न सक्छु बाबालाई, प्लिज मलाई माफ गरिदिनु। दिदी र बाबाले कति कर गर्दा पनि उसले कारण भनेन, तर बाइक लिन पनि मानेन। घर गएर आमासँग पनि माफी माग्यो र अबदेखि यस्तो बचपना नदेखाउने बाचा गर्यो। अशोक जस्ता हजारौं अशोक हुन सक्छन्। हामीले पनि सधैँभरि विचार गर्नुपर्छ, हाम्रो आय स्रोत कस्तो छ, हामीले हाम्रो क्षमता कति छ, त्यो अनुसारको हामीले सोच राख्नुपर्छ। कति अहिलेको यो किशोरावस्थाका युवा युवतीहरूमा चाहिँ यो किसिमको व्यवहार धेरै नै हुन्छ। एउटा त त्यो किशोरावस्थामा हुने सायद प्राकृतिक कुरा पनि होला, तर यो प्राकृतिक हो, किशोरावस्थामा यस्तो हुन्छ भन्दैमा सधैँभरि त्यही चिजहरूलाई अगाडि बढाउँदै त्यही चिजमा जिद्दी गरिराख्नु पनि हुँदैन। हामीले यो चाहिँ बुझ्नुपर्छ। बरु सकेसम्म हाम्रो बाबा आमालाई, परिवारलाई कसरी सहयोग गर्न सकिन्छ त्यो कुरा बुझ्नुपर्छ र जीवनमा जेहेन्दार विद्यार्थी मात्र होइन, जेहेन्दार सन्तान पनि हामी हुनुपर्छ। तपाईलाई कस्तो लाग्छ? यो भिडियोलाई पनि धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको बेल आइकन पनि दबाउनुहोला। हवस् त, फेरि पनि हाम्रो त भेट हुने नै छ। माया बाँडौँ र बदलामा धेरै धेरै माया पाऊँ।